हिजो साँझ सिंहदरबार गएको थिएँ, एउटा काम थियो होइन। अनि त्यहाँ एकजना व्यक्तिले एकदम राम्रो कुरा गर्नुभयो कि होइन, मलाई धन्यवाद पनि दिनुभयो होइन। अनि त्यो दिइसकेपछि अनि ल ठिक छ, छोरै भलाकुसारी भयो। अनि त्यसपछि म सिंहदरबार निस्किन लागेको थिएँ।
अँ,
निस्किने बेलामा मैले यसो सोचेँ, होइन म 15 वर्ष अगाडि सिंहदरबार छिरेँ पहिलोचोटि नेपाल टेलिभिजनमा कार्यक्रम गर्दाखेरि।
उम्, अँ,
त्यति सिंहदरबार छिर्दाखेरि चाहिँ मैले बाटो बिराएको थिएँ कि
अँ,
नेपाल टेलिभिजन चाहिँ मैले प्रधानमन्त्री कार्यालयतिर होला भनेर मैले लेफ्ट टर्न हानेको थिएँ पहिलोचोटि छिर्दाखेरि।
अँ,
लेफ्ट टर्न हान्दा हान्दै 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 म चाहिँ मेन गेटमा पुगेको थिएँ कि झुकेर।
उम्,
अनि मलाई अहिलेसम्म याद छ कि मेन गेटमा पुगिसकेपछि ए यो बाटो होइन भनेर भन्दाखेरि चाहिँ मैले मोटरसाइकल घुमाएर अनि आउँदा आउँदा यसो सिंहदरबार हेरेको याद छ कि मलाई, रोकेर यसो सिंहदरबार हेरेको मलाई त्यो क्षण 15 वर्ष अगाडिको क्षण याद छ।
उम्, अँ,
त्यो लगभग 4:30-5 बजीतिरको थियो होला, 5:30 5:30 बजेको थियो होला होइन।
अँ,
मैले सिंहदरबार हेरेँ याद छ मलाई। र हिजो साँझ लगभग अलि ढिलै भएको थियो म सिंहदरबार निस्किने बेलामा। अनि त्यसपछि यसो माथि सिंहदरबार हेरौँ न, फेरि त्यही ठाउँमा जाउँ न होइन, अब अहिले वजन पनि धेरै भइसक्यो, कपाल पनि कम भइसक्यो होइन।
अँ, अँ,
अनि त्यसपछि जाउँ न त हेरौँ सिंहदरबार भनेर अगाडि सिंहदरबार अगाडि नै त्यही जुन ठाउँमा म 15 वर्ष अगाडि झुकेर बाटो बिराएको थिएँ म त्यही ठाउँमा गएँ होइन।
अँ,
अहिले त एटलिस्ट के भन्छन् भन्न मिल्छ मलाई 2 मिनट समय दिनुहोस् म हेर्न चाहन्छु भनेर भन्ने त्यति हैसियत बनाएको छु जस्तो लाग्छ मलाई होइन।
अँ,
मलाई छोडिदिन्छन् त्यहाँ होइन।
अँ,
गएँ, उभिएँ, सिंहदरबार हेरेँ। दाइले भनेकै कुरामा कि होइन, कहाँबाट आज झट्ट त्यो जोड्नु मन लाग्यो मलाई, कति टाढा आइएछ जस्तो पनि लाग्यो कि।
अँ, अँ, बुझेँ।
हजुर बुझ्नुभयो नि, 15 वर्ष अगाडि एउटा कलिलो केटो मोटरसाइकलमा नेपाल टेलिभिजनमा यो कार्यक्रम सुरु गर्ने हिसाबले त्यहाँ पुगे होइन।
अँ,
अनि आज 15 वर्ष पश्चात होइन ठ्याक्क अब त्यो समय पनि चेन्ज भइसक्यो, वजन पनि बढिसक्यो, सिंहदरबार पनि चेन्ज भयो होइन।
समय पनि चेन्ज भयो, सिंहदरबार पनि चेन्ज भयो, चेन्ज भयो।
अनि म त्यहाँ पुगेँ। अनि त्यसपछि त्यो आफ्नो जीवन यसो सोचेँ मैले, ओके अहिले जिन्दगीमा 15 वर्षमा टाढै पुगिएछ भन्ने फिलिङ पनि आयो मलाई होइन।
अँ,
करियर वाइज यो सबै थोक कि सबै थोकले त्यो मोटरसाइकलबाट गाडी भयो होइन, त्यो सबै थोक फेरिएछ होइन।
अँ,
अनि त्यहाँ गएँ, त्यतिखेर मैले टी सर्ट लाउँथेँ, त्यो दिन मैले सुट लगाइरहेको थिएँ होइन।
ए
त्यो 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 सबै त्यो एउटा ट्रान्सफर्मेसनै भयो कि होइन।
रिकल भयो।
म यसो हेरेँ, मसँग एकजना मेरो अफिसको एकजना व्यक्ति पनि हुनुहुन्थ्यो होइन, बेचारा उसले पनि सोच्यो होला यो दाइले के गर्दैछ यहाँ उभिएर भनेर। माथि हेरेँ, तस्बिरै राखेँ मैले पछि होइन। सुन्दै त्यतिखेर 15 वर्ष अगाडि त्यो सिंहदरबार सेतो चम्किलो टल्किरह, मेरो लागि त पुरै टल्किया थियो कि 4:30-5 बजे त्यत्रो ठुलो दरबार होइन, झन्डा उही होइन टल्किरहेछ होइन।
उम्, अँ, उम्,
अरे बाफ्रे भन्ने भयो त्यतिखेर 15 वर्ष अगाडि मैले सोचेँ।
अँ,
आज म फर्केर जाँदाखेरि सिंहदरबार अझ टल्किरहेछ है, सिंहदरबारमा अझ त्यो ऊर्जा छ है, तर भित्र छ कि अब सिंहदरबारमा ऊर्जा, बाहिरबाट टल्किया छैन कि, सिंहदरबारको मुटु मर्या छैन कि।
उम्, अँ, उम्, अँ, मरेको छैन डेफिनेट।
बाहिरको त्यो जुन बाहिरको जुन बडी छ नि, त्यो बडीमा अलिकति तहस नहस भएको छ, मैले फिल गरेको कुरा कि यो होइन।
अँ, हो,
बाहिर बडी अलिकति तहस नहस भएको छ, बडीलाई बर्बाद गरिएको छ होइन, तर सिंहदरबारको आत्मा चाहिँ झन् मजबुत मैले चाहिँ महसुस गरेँ कि, मैले पर्सनल महसुस गरेँ।
उम्, अँ,
म यहीँ उभिएँ होइन, मैले एकछिन केही समय उभिएँ म होइन, त्यो ठ्याक्क त्यो बिचको पार्ट चाहिँ झन्डा हो, झन्डा फरफराइरहेको थियो होइन।
अँ, कति अँ,
बाहिरको त्यो हुन्छ नि, कहिलेकाहीँ हामी ठोकर खान्छौँ नि जिन्दगीमा, ठोकर सोकर खान्छौँ, चोटपटक लाग्छ होइन, केही एक्सिडेन्ट हुन्छ होइन, केही न केही हामीले बिगार केही न केही हुन्छ नि त होइन, त्यसमा हामीलाई अलिक ड्यामेज हुन्छौँ हामी होइन, तर आत्मा त हाम्रो झन् त्यो एक्सपिरियन्सले झन् मजबुत बनाएको हुन्छ नि।
अँ, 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 केही न केही हुन्छ। अँ, हो नि।
मलाई अनेस्ट टु गड सुबिन दाई, हिजो साँझ सिंहदरबार झन् मजबुत लाग्यो दाइ।
ओहो,
सिंहदरबारको आत्मा के एउटा हुन्छ नि, एउटा ठाउँको पनि एउटा त्यो आत्मा सोल त हुन्छ नि त होइन।
अँ, भइहाल्छ नि।
सिंहदरबार अनेस्ट दाइ, सिंहदरबारको आत्मा झन् मलाई मजबुत लाग्यो कि
त्यो हेर्ने दृष्टिकोण पनि त तपाईँको कति राम्रो सुन्दर रहेछ नि त होइन। यो सिंहदरबारको आत्मा चाहिँ बलियो देख्नु पनि आफैमा तपाईँको आत्मा त्यहाँ रिफ्लेक्ट भएको हो नि त खासमा।
साँच्ची भने म ठ्याक्कै यही ठाउँमा कि होइन, यही स्पटमा होइन दाइ, म 15 वर्ष अगाडि थिएँ। म झुक्किएर यो प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो मेन गेटतिर जाने बाटो हो कि यो होइन, हजुरलाई थाहा छ सिंहदरबार होइन?
अँ, थाहा छ मलाई एकदम। म पुरै मेरो बचपनै यहीँ बित्या हो कि।
हो त्यही हो होइन।
म झुक्केर यो बाटो पुगेँ हो 15 वर्ष अगाडि। अनि मलाई चाहिँ त्यहाँ आर्मीको एकजना दाजुले चाहिँ यो बाटो होइन सर उता हो भनेर चाहिँ नेपाली टिभी अर्को कुनामा थियो नि त, नेपाली टिभी अर्को कुनामा छ नि त होइन, अनामनगरतिरको उतापट्टिको कुनामा छ नि त होइन।
पुरै परै छ अलि।
अनि म यहीँ थिएँ 15 वर्ष अगाडि। अनि म आज 15 वर्ष पछाडि यहाँ पुग्दाखेरि मलाई चाहिँ अरूले जेसुकै भनुन्, सिंहदरबारको आत्मा चाहिँ साँच्ची भनेर झन् मजबुत, झन् कडा
एकदम यो सिंहदरबार फेरि पनि भइहाल्छ नि, यो भनौँ न एउटा क्षति भएको त हो नि भन्ने हामीले बुझ्नु पऱ्यो। अब सकियो, तहस नहस भयो, ध्वस्त भयो भन्ने सोच्यो भने त्यही मेन्टालिटीमा गइन्छ होइन। तर सिंहदरबार त उठ्नै छ, पहिला पनि आगो लागेकै हो होइन, अहिले पनि यतिको चाहिँ क्षति भयो, फेरि उठ्छ भन्ने नै हामीले चाहिँ अब नेपालीहरूको त सेन्टिमेन्ट पनि जोडिएको छ होइन, हामी भावुक मान्छे पनि छौँ धेरै हदसम्म।
हो। होइन, मलाई त हिजो मलाई एकछिनको लागि चाहिँ होइन, त्यसैले अबको त्यो अर्को 15 वर्षको मैले ऊ सोचेँ कि के भन्छ त्यसलाई, मेरो नेक्स्ट 15 वर्ष सोचेँ कि मैले। हजुरले बुझ्नुभयो नि होइन?
बुझेँ मैले।
होइन, मलाई इन्ट्रेस्टिङ लागेको थियो कि हिजोको त्यो दिन होइन, दाइले भर्खर अघि नै भन्दा भन्दै होइन, एडभाइसकै कुरा गर्दा गर्दै कति टाढा आएँ र कति टाढा जानु छ,
त्यही त, त्यही नै कुरा हो। अर्को 15 वर्षपछि अर्कै अझ राम्रोसँग टिलिक्क होइन, तपाईँले सोचेको जस्तै ठ्याक्क त्यो फेजमा जानु पनि सक्छ। त्यो भनौँ न प्रस्तुतिका साथ सिंहदरबार हाँसिरहेको हुनसक्छ, डेफिनेटली
जे पनि हुनसक्छ त होइन, समय समयको कुरा त हो नि होइन।
एकदम।
Wow man, right, चमेलीको फुल बैजनी रुमाल is out. थोरै मलाई पृष्ठभूमि दिनु न।
यो किताबमा चाहिँ अब एकदमै लङ लङ स्टोरीहरू छन् है। उपन्यास लेख्दा लेख्दा थाकेँ। पहिलो कथाकी पात्रबाट 5वटा उपन्यास लगातार लेखेँ। त्यो कथाकी पात्र सर्ट स्टोरिजहरूको चाहिँ एउटा कलेक्सन थियो। कथा भन्ने विधालाई मैले छोडेँ कि बिर्सेँ कि म बैगुनी पो भएँ कि जस्तो लाग्यो कि। कथाले त मलाई चिनाएको हो नि त, त्यहाँबाट मेरो यात्रा सुरु भएको हो नि त। जुन कुराले यात्रा सुरु गरायो, जुन कुराले चिनायो, त्यही कुरालाई कतै मैले व्यवस्था पो गरिरहेको छु कि भन्ने मलाई महसुस भयो। उपन्यास लेख्दा लेख्दा थाकेँ पनि एक किसिमले। मोटो उपन्यास 500 पेजको उपन्यास लेखाएको थिएँ जोरिया। अब अलिकति आफैलाई पनि राहत दिउँ, पाठकलाई पनि के राहत दिउँ र कथा लेखौँ।
लाइट हो,
कथा पनि कस्तो लेखौँ भने लामो लामो 30-40 पेजको कथाहरू लेखौँ, धेरै नलेखौँ, 7वटा कथा लेखौँ। सातौँ किताब, 7वटा कथा, त्यही भएर चमेलीको फुल बैजनी रुमाल, यसमा 7वटा कथा छन्। 7वटा रङ मिलेपछि इन्द्रेणी बन्छ। यो किताब आफैमा एउटा इन्द्रेणी हो होइन। र हरेक कथा अर्को कथासँग फरक छ, अर्को कथा अझै अर्कोसँग फरक छ। विभिन्न खालका इस्युहरू छन्। ह्युमन रिलेसनसिप मेरो चाहिँ विशेष यसमा म बढी काम गर्छु।
अफकोर्स
3-4वटा स्टोरी चाहिँ अब महिलाका केही विषयहरू उठाएको छु मैले। महिलाहरूको कथा लेख्नलाई चाहिँ भनौँ न, महिलाहरूका चाहिँ अनेक किसिमका शारीरिक कुनै भनौँ न रोगदेखि लिएर होइन, अलिकति अब त्यो भन्दिनँ सबै कुरा, सबै कुरा भन्यो भने फेरि अलि स्पोइलर त्यो हुनसक्छ। अन्त भनौँ न महिलाका केही इस्युहरू उठाएको छु, सम्बन्धका अनेक आयामहरू कोर्ने प्रयास गरेको छु। मान्छेको चाहिँ नि होस्टेल लाइफलाई अलिकति च्याउने प्रयास गरेको छु। अब होस्टेल बसेको अनुभवका आधारमा होइन, के राम्रो र के नराम्रो, कसरी विद्यार्थीहरूलाई ट्रिट गर्नुपर्छ, यो टाइपको कथा पनि सबै खालको छिमेकी छिमेकी बिचको सम्बन्ध, हजुरबा र नातिको कथाको सम्बन्ध छुट्टै आयाम छ। यसरी फरक फरक खालका कथा र फरक फरक खालका विषयहरूलाई चाहिँ नि यो कथामा ल्याएको हुँ। भर्खर एक महिना भयो आएको किताब होइन, अब फिडब्याकहरू आउने क्रम छ, एकदमै पोजिटिभ छ अहिलेसम्मको, एकदमै राम्रो छ। मलाई एकदमै त्यसले इनर्जाइज पनि फिल गरेको छ। यो कथा चाहिँ उपन्यास भन्ने कथा किन छोडेछु जस्तो लाग्यो मलाई, अब अझै लेख्छु भन्ने पनि लागेको छ। त्यसरी अब फरक फरक एउटा लेखक भइसकेपछि फरक फरक विधामा कलम चलाउनु पर्ने रहेछ जस्तो पनि लाग्यो होइन।
हो
कहिले उपन्यास, कहिले कथा, कहिले कविता होइन, कहिले चाहिँ संस्मरणहरू, अटोबायोग्राफीको चाहिँ अहिलेसम्म सोच छैन, अघि हामीले कुरा गरिसक्यौँ होइन।
हो।
यसरी सबै खालका कुराहरू लेख्छु भन्ने चाहिँ लागेर अब यो एउटा नयाँ ट्राई पनि गरौँ, नयाँ चिज गरौँ केही भनेर चमेलीको फुल बैजनी रुमाल चाहिँ पटक ल्याएँ।
500 कति रुपियाँ रे यसको?
575
ल 575 रुपियाँ, चारैतिर देशैभरि होइन, अनलाइन पनि
अनलाइन पनि, किताब पसलमा पनि, सबैतिर।
सबैतिर छ। Please go, please buy it. मैले पढेपछि म फिडब्याक दिन्छु। दाइ thank you so much Subin दाइ फर कमिङ टुडे होइन। As always you're good friend होइन, एन्ड गुड वेल विसर होइन।
दाइ, हजुरको लागि यो किताब लाख छोस्, लाख कटोस्, Lakh कटोस्, अर्को 3 वर्ष आनन्द, 3 वर्ष रिल्याक्स।
Thank you, thank you, thank you. लाख अघि 2 लाख कटोस्, 3 वर्ष आनन्द दियो त्यो राम्रो हुन्थ्यो, त्यो भए त राम्रो हुन्थ्यो। अब तपाईँको चाहिँ अब शुभकामना लागोस् मलाई पनि।
होइन, छुन्छ दाइ, यहाँ त मान्छे नेता बनाएछ नि दाइ, मलाई लाग्छ दाइ, लाख कट्छ दाइ।
Thank you, thank you, एकदम thank you, thank you त्यसको लागि होइन। एकदम खुसी लाग्यो। मैले पनि अब आफ्ना कतिपय कुराहरू भने, काहीँ चिप्ले होला जस्तो पनि लाग्छ मलाई क्या, धेरै लामो बोल्दाखेरि म अलिकति रिजर्भ मान्छेले यति यति बोलाउनु नै ठुलो कुरो हो, यति लामो समय बोल्नु भनेको बहुत, मैले धेरै बोलेको आज।
दाइ रहेछ।
अनि ल खुसी लाग्यो, ल thank you, thank you very much, thank you, thank you, thank you.
Thank you so much मेरो दाइ, thank you so much दाइ, love you. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।